गर्ने, निवर्तमान सांसदलाई सोध्ने, यी विषयहरूमा ध्यान जानु पर्थ्यो। नचाहेको होइन, हामीसँग समय रहेन। हामी सबैभन्दा अन्तिम उम्मेद्वार चयन गर्ने पार्टी, त्यो कारणले गर्दा केही त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्। म पार्टीको सभापतिको हैसियतमा ती मेरो आफ्नो कमजोरी त्रुटिको रूपमा मैले त्यसलाई लिनुपर्छ। म यसका लागि पार्टीका तमाम साथीहरूसँग यो कुराहरूको र यी त्रुटिहरूलाई व्यक्तिगत रूपमा मात्र होइन, संस्थागत रूपमा पनि आगामी दिनहरूमा सच्याउने कुराका सन्दर्भमा सामूहिक रूपमा यो प्रण पनि गर्छौँ। म यहीँबाट साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। आज एउटा निर्णय गर्नुभएको भयो, केन्द्रीय कार्य समितिले एक मत राख्नुभएको प्रस्तावलाई उपसभापति सिङ्गो पार्टीको केन्द्रीय कार्य समितिले एक मतले एक स्वरमा यो प्रस्तावलाई पारित गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्छु। नेपाली कङ्ग्रेस पार्टीले संसद प्रधानमन्त्रीको उम्मेद्वार चयन गरेर जाने परम्परा 2015 सालमा पनि एक प्रकारले अन्डरस्टुड जस्तो थियो। त्यो बेलामा हामीले गऱ्यौँ, पछिल्लो समयमा प्रचलन थिएन। आज किन गऱ्यौँ, अहिले विश्वप्रकाश शर्मा उपसभापतिले बताइसक्नु भएको छ। उम्मेद्वारका रूपमा मेरा आफ्ना विचारहरू के छन्, उपयुक्त समयमा म ती कुराहरू राख्ने नै छु। अहिले यति मात्रै भन्छु, नागरिकहरूमा सुशासनको ठुलो भोग छ, भ्रष्टाचारको दलदलबाट नेपाल निस्कनु पर्यो भन्ने कुराको ठुलो छटपट्टि छ। नेपालभित्र अवसर प्राप्त गर्नु पर्यो, पाइयोस् भन्ने कुराको ठुलो आशा छ। प्रौढहरू भन्ने एउटा भरोसा खोजिरहेको अवस्था छ। जसरी देश चलिरहेको छ, राज्य चलिरहेको छ, ठिक ढङ्गले चलिरहेको छैन पर्यो भन्ने छ। यस्ता थुप्रै थुप्रै विषयहरू छन्। यी विषयहरूका सन्दर्भमा एउटा योजनाका साथमा हामीहरू यहाँ उभिएका छौँ। उपयुक्त समयमा सञ्चार माध्यमका साथीहरूसँग पनि विस्तृत रूपमा यी विषयहरू राख्ने छौँ। आजको लागि म यो उपयुक्त समय ठान्दिनँ, खालि यति मात्रै भन्छु कुरा, बदलिएको काङ्ग्रेस, म त्यसलाई अलिकति थोरै फरक ढङ्गले राख्छु। बदलिएको होइन, यो काङ्ग्रेस हामीले बदलेको, बदलेर आएको, बदलेको हो। हामीले काङ्ग्रेस बदल्यौँ, हामीले बदलेको हुनाले गर्दा यो काङ्ग्रेस बदलिएको छ। हामीले बदलिएको काङ्ग्रेसले साथ आज नेपाली कङ्ग्रेस पार्टी यो निर्वाचनमा होमिएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु पार्टीका तमाम सबै साथी क्षेत्रमा हुनुभएको करिब 10 लाखभन्दा बढी नेपाली कङ्ग्रेस पार्टीका क्रियाशील सदस्य साथीहरूलाई आजबाट नेपाली कङ्ग्रेस पार्टी सम्पूर्ण शक्तिका साथ निर्वाचनमा होमिएको छ। मैले अघि भने तिना कुराहरूलाई हामी फेरि समयमा छलफल गर्नेछौँ। पार्टीभित्र पनि हाम्रा कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू भोलि फेरि छलफल गरौँला, निर्वाचनको लगत्तै पछाडि फेरि बसौँला, फेरि जुटौँला पार्टीको अन्तरसङ्घर्ष। तर 21 गतेसम्म दायाँ बायाँ नहेरिकन सिङ्गो देश पार्टी एक ढिक्का भएर आह्वान गर्छु, पार्टीका तमाम साथीहरूलाई आह्वान गर्छु, पार्टीका तमाम नेताहरूलाई आह्वान गर्छु। म योभन्दा अघिल्लो प्रतिकूल अवस्थामा नेपाली कङ्ग्रेस पार्टीप्रति अनेक अनेक प्रश्नहरू भएको बेला लाख जो मतदाताले नेपाली कङ्ग्रेस पार्टी सबै मतदाताहरूलाई र पार्टीका साथीहरूलाई, अरू कुरा पछि गरौँला, तपाईँहरूले त्यो बेलामा म पनि उम्मेदवार थिएँ, म थुप्रै ठाउँमा मत मुख्य कुरा के थियो भने पहिला एउटा कुरा सुधारेर आउनुहोस्, काङ्ग्रेस भएर रुखमा मात्र मत माग्न आउनुहोस् भन्नुभएको थियो। त्यो कुरा सुधार 165 क्षेत्रमा सबै नेपाली कङ्ग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चिन्हमा मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो, कहीँ प्रदेशमा मात्र मत हाल्न पाउने अवस्था आयो। त्यसलाई हामीले बदलेर आएका छौँ। ती सबै मतदाताहरूलाई यो बेलामा बदलेर आएको काङ्ग्रेसका तमाम विचारहरूलाई तपाईँहरूले सुनेर तपाईँले त मत हाल्नुभयो मार्फतबाट हामी नयाँ मतदाताहरूका बीचमा पनि तपाईँ लगिदिनुपर्छ। हाम्रो सन्देश यो फरक हो। हिजोको काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि खराब थियो भन्ने होइन, हिजोको सँगै जोडिएका पुरानो सबै खराब हुँदै 23 र 24 गते, खास गरी भाद्र 23 के भनेर आउनुभएको, के नारा लगाएर आउनुभएको? हामीले बोल्न पाउनु। 2003 सालमा 4 सालमा त्यही 22-23 वर्षको हुनुहुन्थ्यो। के भनेर राणा शाहीका विरुद्ध आउनुभएको थियो त्यो बेलामा हामीले बोल्न पाउनु पर्छ। भएको 70-75 वर्ष पछाडि पनि एउटा नागरिकले बोल्न पाउनुपर्छ भन्ने कुरा पुरानो हुँदो रहेनछ, झन् बढी महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले हाम्रा पार्टीका स्थापनाकालीन मूल्य र मान्यताहरूलाई दृढ भएर त्यसलाई अझै परिष्कृत बनाउँदै जोगाएर लिएर जाने काम हामी यो काङ्ग्रेसले गर्छ। तर नयाँ युगको नयाँ चेतना छ, नयाँ युगको नयाँ माग छ, नयाँ युगले नयाँ कुरा खोजेको छ, त्यसले देश बदल्न चाहेको छ। त्यो हुटुटी छ, त्यो देश बदल्ने हुटुटी। 7 सालमा जसरी नेपाली कङ्ग्रेसले सिङ्गो देशलाई जुरुक्क उचाल्यो, 15 सालमा बदल्ने सङ्कल्प लियो, 48 सालमा जसरी नेपालमा आर्थिक सुधारको एउटा नयाँ अध्याय प्रारम्भ गर्यो र जसरी 62-63 सालमा देशलाई सम्हाल्ने पनि छ, यो देशलाई सबै खालको ध्वंसबाट बचाउने छ, उत्तेजनाबाट बचाउने छ, लडाइँ झगडाबाट जो त्यो भोकलाई पुरा गर्ने गरिकन, तृप्त बनाउने गरिकन कामलाई अगाडि बढाउने पनि छ। यो जिम्मेवारी बोधका साथमा आज सिङ्गो काङ्ग्रेस बीचमा राख्छु। सिङ्गो पार्टी पङ्क्तिलाई आजको यो कार्यक्रम पछाडि सबैजना आफ्नो चुनावी क्षेत्रमा जानुहुन्छ, मेहनत गर्नुहुन्छ र हामी पार्टीले निर्वाचन परिचालन समितिको संयोजक आदरणीय उहाँले कमान्ड गर्नुहुन्छ, उहाँले हाँक्नुहुन्छ। प्रचार प्रसार समितिको संयोजक देवराज चालिसे हुनुहुन्छ। अरू पार्टीका गर्ने कमान्ड गर्ने जुन समिति छ, सबै कार्यक्रम यो निर्वाचन परिचालन समितिले बनाउँछ। कोही साथी मसँग मात्र करिब करिब 500 भन्दा बढी साथीहरू भइसक्नुभयो, सर्लाहीमा आउँछु भन्ने साथीहरू, कोही साथी सर्लाही साथीहरू त्यहाँ एनफ हुनुहुन्छ। सबै आफ्नो क्षेत्रमा गइदिनुहोस्, अर्काको निर्वाचन क्षेत्रमा गएर मद्दत हुँदैन। सबै साथीहरू अनुशासित भएर अघि भनिसक्नुभयो, हामी पार्टीको नेताले पनि पार्टीको सदस्यले पनि बनाउँछौँ। त्यो आचार संहिता तपाईँहरूले पालना गरिदिनुपर्छ। हामी यहीँबाट अरू पार्टीलाई पनि आह्वान गर्छौँ, पार्टीसँग नेपाली कङ्ग्रेसको कुनै पनि खालको कोहीसँग हाम्रो कुनै पनि दुश्मनी छैन। हामीले भाइ साथीहरूकै पार्टी हो। हामी पार्टीहरू हाम्रा सहयात्री पनि हुन्, हामी प्रतिस्पर्धी पनि हौँ। हामी फेयर प्लेमा फेयर गेम चाहन्छौँ। हाम्रा मुद्दाहरू लिएर नागरिकका बिचमा जाने हो। हामी निर्वाचनको प्रचार प्रसार पनि अत्यन्त सभ्य ढङ्गले गर्न चाहन्छौँ। बारेमा कुरा राखौँ, हामीले अरूका बारेमा धेरै कुराहरू भनिराख्न आवश्यक छैन। कसैले पनि उत्तेजना फैलाउने काम नगरौँ, कसैले पनि भ्रम फैलाउने काम नगरौँ। सुसूचित ढङ्गले नागरिकहरूले आफ्नो उम्मेदवार छान्न पाओस्, यी विषयहरूका सन्दर्भमा हामीहरूले काम गरौँ भन्ने कुरा सबै साथीहरूको बिचमा राख्दै सञ्चारकर्मी साथीहरूलाई पनि तपाईँहरूले यत्रो मद्दत गर्नु, तपाईँलाई धन्यवाद दिन्छु। आज हामी थप कुनै पनि प्रश्न उत्तर गर्दैनौँ। आज खालि तपाईँहरूलाई बैठकको जानकारी गराउन हामी यहाँ बोलाएरै पार्टी कार्यालयमा बोलाएर घन्टौँ तपाईँहरूसँग छलफल गर्ने, संवाद गर्ने, अन्तर्क्रिया गर्ने। हामी हाम्रो घोषणापत्रमा काम गरिरहेका छौँ। घोषणापत्र रिलिज गर्ने दिनमा त्यो घोषणापत्र सँगसँगै हामी तमाम सबै कामहरू गर्छौँ। यो कुरा म राख्छु र मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। र अब केही दुईटा महत्त्वपूर्ण साथीहरूको पार्टी प्रवेशको कार्यक्रम छ। म पार्टी प्रवक्ताजीलाई अनुरोध गर्छु।
ल, एउटा अहिले महत्त्वपूर्ण सभापतिज्यू यहीँ भएको अवसरमा एउटा पार्टी प्रवेशको कार्यक्रम पनि छ। जनकराज जोशी तनहुँ, यो लहर देशभरि अब यसरी विस्तार हुँदै जान्छ। जनकराज जोशी तनहुँ पूर्व सचिव, 24 वर्षसम्म पूर्व सचिव रहेर काम गर्नुभयो, संविधान सभाको सदस्य 2070मा। उहाँ शान्ति सम्झौता कालमा उहाँ सचिव हुनुहुन्थ्यो। UNDP, DFID, World Bank, European Institute of Peace जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेको विज्ञताको अनुभव छ। उहाँ कहाँ हुनुहुन्छ? म उहाँलाई यता बोलाउन चाहन्छु र आदरणीय सभापतिज्यूबाट पार्टीमा उहाँले विधिवत प्रवेश गर्नुभएको, सदस्यता ग्रहण गर्नुभएको उहाँको इच्छा थियो। कुनै पार्टी होइन, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपाली कङ्ग्रेसमा आबद्ध भएर अब उहाँले हिँड्ने अभिलाषा राख्नु भएको छ। ल आउनुहोस् तपाईँ, एउटा राष्ट्रको एउटा विज्ञ प्रतिभा मान्छे। यसरी ल सबै साथीहरूलाई अब यसै धन्यवाद ज्ञापन गर्दै अब फेरि हाम्रो अर्को कार्यक्रम छ माथि, त्यसमा लाग्न चाहन्छु। धन्यवाद, जय नेपाल। अब प्रमाणपत्र वितरण कार्यक्रम छ है साथीहरू, नवनिर्वाचित साथीहरूलाई फेरि अर्को प्रोग्राम माथि छ, होइन पर्दैन, त्यो माथि हाम्रो केन्द्रीय सदस्य साथीहरूलाई।
मिल्छ। बन्धु, मैले थाहा छ लगाएर भन्ने सोचेँ कि मैले त यसलाई चाहिँ ख्यालै गरिनँ मैले यार।
दाइ
कस्तो यसलाई
अब आइसक्नुभयो
होइन ओइ केटा, मैले भनेको म
रिता खनाल होला भयो, रिता खनाल यता आइदिनुहोस् त नजिक। रिता खनालज्यू, मकवानपुरको नेत्री रिता खनालज्यू यता आउनु होला।
झऱ्यो।
आउनुभयो